Kaligandaki Television.
मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवन साथी। हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा हेर्न नभुल्नुहोला कार्यक्रम जीवन साथी मात्र कालीगण्डकी टेलिभिजन। नमस्कार दर्शकवृन्द, कार्यक्रम जीवन साथीको पर्खाइमा बस्नुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जीवन साथीमा म विष्णु। तपाईले हेरिराख्नु भएको छ आज कसको जोडी आउला है त भनेर धेरै साथीहरूलाई प्रविधि मार्फत थाहा भइसकेको छ आज कसको जोडी आउनु रहेछ भनेर, हैन? कति तपाईहरूलाई दर्शकलाई थाहा नभएको पनि हुन सक्छ। हरेक शनिबार साँझ 7 देखि 8 बजेसम्म रमाइलो एउटा जोडीको जीवन कथा त्यो एक घण्टाको समयमा त पुगै होला, तैपनि रमाइला ती तिता अनि मिठा कुराहरू तपाईको साथमा पनि पस्कने कोसिस गरिरहेका छौँ। इन्टरनेट अनलाइन मार्फत हामीलाई www.kaligandakitv.com लगइन गरेर पनि तपाई विश्वभर हेर्न सक्नुहुनेछ। यति बेला आजका जोडी हुनुहुन्छ आजको शनिबारका रमाइलो अनि दुःख सुख भोगेको यो जोडीका धेरै ती रमाइला अनि दुःख सुखका कुरा हामी तपाईमा पस्किने जमर्को गरिरहेका छौँ। यो जोडीलाई स्वागत गर्न चाहन्छु। आजका जोडी हुनुहुन्छ सामाजिक सङ्घ संस्थामा एकदमै सक्रिय हुनुहुन्छ, आफ्नो व्यवसायसँगै सामाजिक सङ्घ संस्थामा पनि सक्रिय भूमिका निर्वाह गर्ने एउटा यस्तो जोडी आज हाम्रो साथमा हुनुहुन्छ। मनोहर बि पौडेल हुनुहुन्छ र उहाँकै जीवन सङ्गिनी कल्पना बि पौडेल हाम्रो साथमा हुनुहुन्छ। मनोहर सुनचाँदी पसलका प्रोप्राइटर कल्पना बि पौडेल हुनुहुन्छ भने यसै गरी मुक्ति समाजका केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ। यसै गरी नेपाल बार एकाइ पर्वतका केन्द्रीय पार्षद पनि हुनुहुन्छ भने नगरपालिकाको भर्खरै निर्वाचित कार्यकारी सदस्यमा पनि उहाँ निर्वाचित भइसक्नु भएको छ। बधाई र यो जोडीलाई धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन साथीमा।
धन्यवाद विष्णुजी, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र सबै दर्शक महानुभावहरूलाई पनि हामी हार्दिक नमस्कार टक्राउँछौँ।
हस्, दर्शकलाई नमस्कारसँगै यति राम्रो जोडी कार्यक्रम सुरुवात गर्न चाहे, यो जोडीको भेट कसरी भयो?
यो जोडीको अब यो सबैको, हाम्रो मात्रै होइन, सबैको चाहिँ जोडी मिल्ने क्रममा बन्ने क्रममा जब एउटा चाहिँ मान्छेको चाहिँ उमेर चाहिँ आउँछ, त्यो एउटा चाहिँ समय आउँछ, त्यो बेला आउँछ, त्यसपछि हाम्रो सामाजिक संस्कार अनुसार, सामाजिक परम्परा अनुसार, हाम्रो एउटा चाहिँ जीवनशैली अनुसार बढ्दै गएपछि, हुर्कँदै गएपछि जोडी बाँध्ने चलन हुँदो रहेछ।
हजुर हजुर
त्यो चलन अनुसारै हाम्रो पनि जोडी त्यसरी नै भेट हुन गयो। यो कसरी भेट भयो भन्दाखेरि अब यसका चाहिँ थुप्रै पाटोहरूसम्म हामी 2000 सायद मलाई लाग्छ 52 सालतिर, हाम्रो 52 सालतिर चाहिँ पहिलो भेट भएको हो।
हजुर
52 सालमा हाम्रो भेटघाट भयो। हाम्रो चाहिँ सामाजिक परम्परा अनुसार चाहिँ माग्न जाने अथवा चाहिँ केटी हेर्न जाने त्यो खालको चाहिँ एउटा चाहिँ परिवेश आयो।
हजुर
त्यसपछि म पनि त्यति बेलाको चाहिँ संस्कार अनुसार, त्यति बेलाको परम्परा अनुसार त्यसरी नै अब विवाह गर्ने उमेर भइसक्यो भनेपछि घरबाट अब विवाह गर्नुपर्छ छोराको भन्ने खालको भइसक्यो भयो। म त्यति बेला चाहिँ पढ्दै थिएँ, पढाइसकेर आइसकेपछि अब विवाह गर्नुपर्छ, जानुपर्छ, घर जम गर्नुपर्छ, आफ्नो जीवन चलाउनुपर्छ। अब सधैँभरि चाहिँ अब परिवारको अभिभावकहरूको मात्रै जिम्मेवारीमा हुँदैन, आफ्नो जीवन आफैले सुरु गर्नुपर्छ भन्ने कुरा भइसकेपछि हेर्न गयो।
गयो।
थुप्रै ठाउँमा हेर्न जाने क्रममा उनीसँग पनि त्यति बेला चाहिँ भेट भयो। 2052 सालतिरको कुरा हो।
कति ठाउँमा हेर्न जानुभएको थियो?
अब त्यो चाहिँ कति ठाउँमा गयो भन्ने मलाई त याद छैन, तर थुप्रै ठाउँबाट चाहिँ त्यस्ता खालका चाहिँ हेर्न जाने कुरा चाहिँ भए। हेर्न जाने क्रममा चाहिँ अब उनीसँग पनि भेट हुन चाहिँ पुग्यो।
त्यसपछि 53 सालमा केही सामाजिक अप्ठ्यारोको कारण, केही सामाजिक चाहिँ व्यवधानका कारण करिब करिब परिवारको बिचमा चाहिँ विवाह गर्ने, अब मागेरी विवाह गर्ने, त्यसपछि गएर चाहिँ वरियत लगेरै विवाह गर्ने भन्ने खालको एउटा चाहिँ टुङ्गो भइसकेको थियो। तर पारिवारिक रूपमा केही अप्ठ्यारो परिस्थिति सिर्जना भयो। त्यसपछि परिवारकै सल्लाहमा फेरि हामी
के थियो त्यस्तो अप्ठ्यारो?
अप्ठ्यारो थियो उनको माइलो बुवालाई चाहिँ त्यति बेला चाहिँ 53 सालको सायद वैशाखतिर होला, वैशाखतिर व्यवसायकै क्रममा केही आपराधिक तत्त्वहरूले चाहिँ उनको चाहिँ माइलो बुवा र दाजुलाई, सायद दाजु होला,
हजुर,
दाजु।
दाजुलाई चाहिँ तनहुँको दमौरी बजारमा एउटा होटलमा चाहिँ विष सेवन गराएर यसरी चाहिँ मारिएको थियो।
दमौली।
त्यो घटनाक्रमले गर्दाखेरि चाहिँ तुरुन्त विवाह गर्न नसक्ने परिस्थिति सिर्जना भयो।
एक वर्षसम्म हजुर
त्यसपछि लामो समय हाम्रो चाहिँ कुराकानी भएको, विवाह गर्ने कुराकानी भएको पनि लामो समय भएको थियो। लामो समय भइसकेपछि अब लामो समय कति रहने भन्ने कुरा भइसकेपछि फेरि परिवारकै बिचमा चाहिँ ल अब यसरी चाहिँ जाउँ, अब पछि चाहिँ एउटा चाहिँ सामाजिक संस्कार अनुसार चाहिँ अब यो बिहे गरौँला भन्ने खालको भइसकेपछि हामी फेरि 53 सालको असारमा हामी वैवाहिक जीवनमा चाहिँ बाँध्यौँ, वैवाहिक जीवनमा चाहिँ आयौँ र त्यसपछि हाम्रो चाहिँ एउटा जोडी चाहिँ सुरु भएको चाहिँ।
बिहे गरौँला, यो जीवन सुरु भयो। त्यति बेला 52 सालमा छ नि कल्पनाजी, कहाँ भेट हुनुभएको थियो थाहा छ?
हजुर। हामी 52 सालमा स्याङ्जामा।
स्याङ्जा, आफ्नै घरमा।
स्याङ्जा, हजुर, आफ्नै घरमा।
तपाईँको माइती चाहिँ स्याङ्जा होइन?
हजुर।
त्यति बेला देख्दाखेरि कस्तो लागेको थियो?
कस्तो भने अब माग्न जानुभयो, माग्न जाँदाखेरि बाबाले अब पहिला त दिँदिनँ भन्दै हुनुहुन्थ्यो, कुस्मा पर्वतमा नदिने भन्दै हुनुहुन्थ्यो। पछि भयो यत्तिकै अब दुइटैलाई मन पऱ्यो, अनि त्यसपछि हुन्छ भनेर राम्रै लागेको थियो।
दुइटै राम्रो राम्रो हुनुहुन्छ, आफू आफै मन पर्यो जस्तो लाग्यो।
हजुर।
मन त पहिला आफै पराउनै पर्यो होइन, पहिला अब केटाकेटीको बिचमा चाहिँ मन परापर त हुनै पर्यो।
पर्यो
मन परापर भइसकेपछि त्यसपछि अभिभावकहरूले कुरा अगाडि बढाउने कुरा, अभिभावकहरूले चाहिँ फेरि आफ्नो चाहिँ सम्बन्धलाई चाहिँ नजिक बनाउने कुरा, जोडिदिने कुरा त त्यो त रहिहाल्यो।
रहिहाल्यो। त्यति बेला हुन्छ नि, किन चाहिँ पर्वत कुसुममा छोरी दिन्न भन्नुहुन्थ्यो तपाईँको बाबाले?
टाढा भयो भनेर। हजुर, स्याङ्जाबाट पोखरा त कुस्मा धेरै टाढा हुन्छ, छोरीलाई टाढा नदिने भन्नुहुन्थ्यो।
स्याङ्जाबाट कुसुम। हजुर,
त्यही पनि अब लेखेको रहेछ, यतै भयो।
त्यति बेला लमी चाहिँ को हुनुहुन्थ्यो नि?
मेरो एकजना दिदी हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ।
हजुर
पहिला त यहीँ पर्वती चोकमा फेन्स पसल थियो, भगवती फोटो स्टुडियो,
भगवती फोटो स्टुडियोको एकजना चाहिँ भाउजू हुनुहुन्थ्यो, उहाँले नै चाहिँ देखाउनु पुऱ्याउनु भएको
हजुर हजुर।
उहाँ पनि स्याङ्जामै।
अनि त्यति बेला के भन्नुभएको थियो कल्पनाजीलाई?
मलाई त त्यस्तो त पहिला केही भन्नु भएन, बुवा आमासँग कुरा राख्नुभयो।
हजुर,
मैले यसरी पर्वतबाट लिएर आउँदैछु, ल दाइ भाउजू तपाईँले देखाउनु पऱ्यो भन्नुभयो। हुन्छ त नि, के भयो त नि, ल्याउनु भनेर भन्नुभयो। अनि त्यसपछि बिहा हुनुभयो। अन्त एक वर्ष म पढ्दै थिएँ, 10मा पढ्दै थिएँ।
त्यति बेला के गर्दै हुनुहुन्थ्यो, पढ्दै हुनुहुन्थ्यो? कति क्लासमा पढ्नुहुन्थ्यो? 10मा पढ्नुहुन्थ्यो। हुन्छ नि, अब त्यो 52 सालमा भेट हुनुभयो, कुरा चल्यो, त्यसपछि 53 सालमा विवाह भयो।
हजुर। हजुर।
त्यो एक वर्षमा चाहिँ कसरी कुराकानी गर्नुहुन्थ्यो? फोन सम्पर्क हुन्थ्यो?
थियो। त्यस्तो केही पनि थिएन त्यति बेला चाहिँ फोन सम्पर्कको पनि असाध्यै कम थियो।
हजुर,
त्यति बेला चाहिँ टेलिफोन बाहिर प्रशस्त मात्रामा टेलिफोन लाइनहरू पनि थिएन। मोबाइलको त्यति बेला जमाना नै थिएन। मोबाइल चाहिँ हामी मोबाइल भनेको त कस्तो कस्तो त्यति बेला चाहिँ सायद सुनेका थियौँ सुनेका थिएनौँ त्यो थाहा छैन।
थाहा छैन।
टेलिफोन पनि दूरसञ्चारमा गएर नै फोन गर्नु पर्थ्यो। त्यति बेला सम्पर्क हुँदैन थियो त्यति भन्दा पनि हुन्छ, किनकि फोन त्यति चाहिँ प्रशस्त नभएको हुँदाखेरि पनि फोन सम्पर्क गर्नु पऱ्यो भने पनि अब बाहिर जानु पर्थ्यो।
हजुर,
त्यो त एउटा अभिभावकहरू मार्फत चाहिँ हाम्रो चाहिँ कुराकानी भयो र अभिभावकहरू मार्फतै हाम्रो चाहिँ जीवन चाहिँ यात्रा चाहिँ सुरु भयो।
सुरु भयो होइन? त्यति बेला बोल्न मन लाग्थ्यो कि लाग्थेन त्यो एक वर्षको पिरियडमा?
अनि कहिलेकाहीँ त हुन्थ्यो कुरा, चिठी त्यस्तो त थिएन,
चिठी पठाउनु भएन? चिठी पठाउनु भएन होइन?
त्यस्तो पठाइएन। कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो, त्यही पनि अभिभावक मार्फतै हुन्थ्यो।
होइन, त्यति बेलासम्म हामी अलिक म्याच्योर्ड भइसकेका थियौँ। म त्यति बेला 24 वर्षको पुगिसकेको थिएँ।
हजुर हजुर,
त्यो चिठी पठाउने, त्यसपछि गएर सायरीहरू लेख्ने, यस्तो यस्तो चाहिँ हाम्रो चाहिँ जीवन कटिसकेको थियो। त्यो सायरीहरू पठाउने, चिठी लेख्ने, यस्तो खालको भनेको अलि सानो उमेरमा, अलिक कच्चा उमेरमा त्यो सुरु हुन्थ्यो। त्यो किन भन्दा म 24 वर्ष चाहिँ पुगिसकेको थिएँ, उनी पनि सम्भवतः 19को नेरेगेरेमा चाहिँ थिइन् होला।
हुन्थ्यो।
त्यसो हुँदाखेरि अब त्यस्तो चाहिँ चिठी पठाउने, त्यसपछि एकअर्कालाई चाहिँ त्यो कटिसकेको थियो।
त्यो समय कटिसक्यो,
त्यस्तो हाम्रो चाहिँ त्यस्तो केही चल्दैन थियो।
केही चल्दैन थियो होइन? एक वर्षपछि विवाह भयो, त्यसपछि त्यहाँभन्दा उहाँलाई देख्नभन्दा अगाडि उहाँभन्दा राम्री कोही देख्नु भएन?
अब यो राम्रो केलाई मान्ने, नराम्रो केलाई मान्ने भन्ने कुरा हो। अब यो जीवन त्यो दृष्टिकोण, मान्छेको चाहिँ दृष्टिकोणको कुरा हो, राम्रो मान्ने नमान्ने कुरा।
दृष्टिकोण।
म आफ्नै जीवन सानैदेखि सुरु गर्दै आएँ।
हजुर
मेरो आफ्नो चाहिँ सानैदेखिको चाहिँ जीवन हेर्ने हो भनेदेखि करिब करिब म 40-42 सालबाट म आफू व्यवसायमा म पढ्दैदेखि, स्कुल पढ्दैदेखि म व्यवसायमा प्रवेश गरेको छु र व्यवसायमा प्रवेश गरेका कारणले गर्दाखेरि पनि म अलिक बढी चाहिँ जिम्मेवार थिएँ।
हजुर,
म अलि बढी चाहिँ एउटा चाहिँ व्यवसायप्रति, आफ्नो चाहिँ जीवनप्रति, आफ्नो चाहिँ परिवारप्रति म सबै हिसाबले अलिक जिम्मेवार थिएँ। त्यसो हुँदाखेरि पनि यी अरू बाहिरी कुराहरूले चाहिँ मलाई चाहिँ अलि सताउने, अलि चाहिँ त्यस्तो प्रभाव पार्ने गर्न सकेन। त्यसो हुँदाखेरि पनि अब त्यतातिर चाहिँ त्यस्तो बढी चाहिँ ध्यान दिइएन।
त्यतातिर ध्यान गएन।
को राम्रो को नराम्रो, कस्तोलाई चाहिँ राम्रो मान्ने कस्तोलाई नराम्रो मान्ने भन्ने खालको थिएन। तर मात्रै एउटा कुरा के थियो भन्दाखेरि चाहिँ जीवन कसरी सुखी बनाउने, जीवन कसरी सफल बनाउने भन्ने खालको थियो र त्यो मैले उनलाई चाहिँ भेटेपछि, उनलाई देखेपछि त्यो मैले पाएँ।
त्यसपछि कुरा गर्नुभयो बिहे गर्ने, अब हामी चाहिँ बिहे गर्दैछौँ दुईजना भनेर कुरा गर्नुभयो केटाकेटी?
केटाकेटी भन्दा नि पहिला घर परिवारै कुरा भयो, अनि त्यसपछि बल्ल अनि
तपाईँहरू दुईजना कुरा गर्नु भएन?
हामी दुईजना बिचमा मात्रै हो, पछि त लास्टमा त कुरा गरिएन। घर परिवारै कुरा गरेर अनि त्यसपछि बिहे भएको।
कुरा गर्नु भएन। विवाह गर्दा त्यो गहना कपडा हुन्छ नि, त्यो ल्याउँदा चाहिँ केही भयो सल्लाह
त्यस्तो केही पनि भएन।
है?
उनको तर्फबाट पनि त्यस्तो चाहिँ केही अब यो हुनुपर्छ ऊ हुनुपर्छ अथवा चाहिँ माइतीको पक्षबाट पनि यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने खालको चाहिँ कुरा केही भएन। अब हामी पनि त्यस्तो अब त्यो दुवै तर्फबाट चाहिँ यो हुनुपर्छ भन्ने खालको त्यस्तो चाहिँ माग राख्ने कुरा, यो भएदेखि हुन्छ यो नभएदेखि हुँदैन भन्ने खालको चाहिँ त्यस्तो केही पनि भएन। परिवारबाट पनि भएन र उनीबाट पनि त्यस्तो कुरा चाहिँ पाइएन।
पाइएन। त्यसपछि अब विवाह गरेर आउनुभयो होइन, जस एक वर्ष माइतीमा चाहिँ दुःख पर्यो होइन, सहनु पर्यो। त्यसपछि विवाह गरेर पर्वत आउनुभयो, कस्तो लाग्यो त त्यति बेलाको पर्वत?
सुरु सुरुमा त अब माइत छोडेर घर आउँदा त नरमाइलो लाग्छ, तैपनि पछि त बिस्तारै बिस्तारै अनि खुसी नै भएँ, रमाइलो लाग्यो।
लाग्छ। विवाहमा चाहिँ कतिको रुनु भएको थियो त्यति बेला?
विवाहमा त रोथेँ, धेरै नै रोएको विवाहमा त।
अब यस्तो फेरि कस्तो छ भने नि, उनी अब पर्वततिर चाहिँ अब अलि टाढा हुन्छ भन्ने हिसाबले एउटा त उनको फेरि माइती पछि चाहिँ स्याङ्जा गएर बसे पनि माइती उनको फेरि पर्वतै हो, जुन खौला गाविस जो खौला लाकुरीमा चाहिँ पर्छ, त्यो खौलाको कोटभन्दा ठिकै मुनिपट्टि उनीहरूको चाहिँ पुरानो अब पुर्ख्यौली गाउँ, माइतीको पुर्ख्यौली गाउँ त्यही हो।
हजुर हजुर हजुर। ए, खौला लाकुरी दक्षिण
अब छोडेर गएको जिल्लामा चाहिँ किन फेरि चाहिँ जाने भन्ने लागेर पनि हुनसक्छ। तर अब फेरि पर्वतबाट चाहिँ अपरिचित होइनन्, किन भन्दा उनीहरू स्याङ्जा बसे पनि पर्वतमा सबै जग्गा जमिन घर सबै भएको हुँदाखेरि चाहिँ त्यहाँ आउने जाने बेला बेलामा चाहिँ त्यहाँ आउने कुरा त भइरहन्थ्यो।
हुनसक्छ।
त्यसो हुँदाखेरि पनि त्यति नौलो लागेन होला है, मेरो विचारमा त्यति नौलो लागेन होला भन्ने लाग्छ।
तपाईँलाई कस्तो लाग्यो
खासै त्यस्तो नौलो त लागेन, पर्वतमा नि थुप्रै थियो।
त्यति बेला? कति बेला उठ्ने चलन थियो? बिहान उठेर दैलो लिप्नु पर्ने थियो होला नि होइन? तपाईँ घरको सायद जेठी हुनुहुन्छ।
बिहान उठ्दा सुरु सुरुमा त म जेठी हो, सुरुमा त 4 बजे उठेँ नि म। सुरुमा त गाह्रो थियो।
4 बजे। हजुर।
म अझ पहिला यो प्रगति चोकमा थिएन, शिवालय चोकमा थिएँ। सुरुमा त गाह्रो थियो, त्यस पछाडि बिस्तारै बिस्तारै अनि अलिक ढिलो ढिलो उठ्ने।
पहिलो दिन उठेर होइन दैलो लिप्दाखेरि कस्तो अनुभव भयो?
पहिलो दिन त अब नरमाइलै भयो, रुन मन लाग्यो।
हजुर।
घरमा भए भए अब यस्तो गर्नु पर्थेन, माइत भए भए घरमा अब आएपछि यस्तो गर्नु पर्यो भन्ने अलिकति मनमा खिन्नता भयो।
खिन्नता भई भई दैलो पोत्नुभयो।
हजुर।
घरमा कति भाइ हुनुहुन्छ यता तपाईँको घरमा? जेठी हुनुहुन्छ तपाईँ होइन?
हजुर, म जेठी।
जेठी बाटीले अब घर सम्हाल्नु पर्ने त्यति बेलादेखि होइन, अब माइतीमा चाहिँ कतिको दुःख गर्नुभयो?
हजुर। माइतीमा त खासै गरिएन। अब बाबाले नि सानै 2 महिनादेखि पर्वतको त्यो खौलाबाटै लिएर जानुभयो, स्याङ्जामै हुर्किएँ सबै।
हजुर।
2जना खौलामा जन्मे पनि अरू 4जना स्याङ्जामा जन्मेको। त्यसपछि 6जनालाई बुवा आमाले कहिले पनि दुःख कटाएर गर्नु भएन, सुखमै भयो।
सुख भयो होइन? त्यसपछि पढाइलाई निरन्तरता दिनुभयो कि दिनुभयो?
त्यसपछि दिने भनेको अनि परिस्थितिले गर्दा त्यस्तै भयो, बिहे भएपछि।
अहिले बच्चा बच्ची त अब परिवारलाई अगाडि त लैजानु पर्यो
बच्चा बच्ची भयो, त्यसपछि अगाडि जाने कुरा चाहिँ आउँछ।
हजुर।
होइन? अहिले चाहिँ पढ्न पाएको भए हुन्थ्यो भन्ने चाहिँ?
अहिले त पछुतो लाग्छ नि, बिचमा नि पढ्ने भनिराख्नु भएको थियो उहाँले, पछि बच्चा पाएपछि नि भन्नुभएको थियो।
हजुर,
1 वर्ष नहुँदै बच्चा भइहाल्यो, अनि त्यसपछि मलाई अलिक गाह्रो पनि भयो, भयो भयो भनेर अनि गरेको। पछुतो त लाग्छ नि अहिले नि।
पढ्नु पाएको भए होइन?
एसएलसी ठ्याक्कै एसएलसी दिएको थिएँ, एसएलसी बिग्रियो, अनि त्यसपछि अनि त्यत्तिकै बसियो, अनि ठ्याक्क बिहा भयो। पढ्न पाएको भए हुन्थ्यो भन्ने त हुन्छ अझै पनि।
स्याङ्जाकी यस्ती राम्री चेली घरमा भित्राउँदा चाहिँ कस्तो अनुभव भयो?
अनुभव त खुसी अनुभव भएर नै जीवन यहाँसम्म आएको छ। खुसी अनुभव नभएको भएदेखि, त्यो सुखको अनुभूति नभएको भएदेखि र आफ्नो जीवन सरल र सहज हिसाबले अगाडि बढाउन नसकेको भएदेखि अब सम्भवतः यो जोडी आज तपाईँको स्टुडियोसम्म पनि आउने थिएन होला।
हजुर हजुर हजुर।
थुप्रै जोडीहरू चाहिँ छन् जो वैवाहिक बन्धनमा बाँधिसकेपछि पनि बिछोड भइसकेका छन्, बिछोड भएका छन्, कति अब यस्तो खालको पनि छ।
छन्।
तर जीवनमा चाहिँ जे आउँछ जे पर्छ त्यो कुरालाई चाहिँ सहजताका साथ सम्पन्न गर्ने कुरा, सहजताका साथ चाहिँ अगाडि बढाएर लिएर जाने कुरा नै मान्छेको चाहिँ जीवनको सुख र दुःखसँगको चाहिँ सामिप्यता हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ आफ्ना हिसाबले चाहिँ सहज हिसाबले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्न सक्यौँ। जस्तो खालको परिस्थिति हुँदाखेरि पनि, जस्तो खालको परिस्थिति आउँदाखेरि पनि एक अर्कालाई बुझ्न सक्ने।
हजुर,
वास्तवमा चाहिँ यो जोडी सुखी हुने भनेको पनि एक अर्कालाई चाहिँ बुझ्न सक्यो भने नै मान्छे सुखी हुँदो रहेछ, त्यो जोडी चाहिँ सफल हुँदो रहेछ। त्यसो हुँदाखेरि चाहिँ अब त्यो अनुभूति एकले अर्कालाई बुझ्न सक्यौँ जस्तो लाग्छ हामीलाई। अब भोलि पनि सक्छौँ होला, भोलि पनि सक्छौँ होला।
सक्नुहुन्छ।
अहिलेसम्मको चाहिँ यात्रालाई हेर्ने हो भनेदेखि एकले अर्कालाई चाहिँ हामी बुझ्न सकेका छौँ। त्यसै कारणले गर्दाखेरि पनि हामी चाहिँ हाम्रो जीवन अहिलेसम्म चाहिँ सुखद र खुसी नै छ भन्नुपर्छ।
साँच्चै हो, बुझ्नु भएको छ जीवन,
बुझेछु।
साथ दिनुभएको छ।
हजुर।
त्यति बेला अब पढिराख्नु भएको थियो तपाईँ पनि, तपाईँले चाहिँ पढाइलाई निरन्तरता दिनुभयो?
म त्यति बेला ब्याचलर सकेर बिएल सकेर म बसेको थिएँ। त्यसपछि त्यो बिचमा चाहिँ भेटघाट, त्यो विवाहको कुरा चाहिँ चल्यो। विवाहको कुरा चलिसकेपछि भेटघाट भयो। भेटघाट भइसकेपछि विवाह गर्ने कुरा भयो। विवाह गर्ने कुरा भइसकेपछि हामी अब वैवाहिक बन्धनमा पनि बाँधियौँ। वैवाहिक बन्धनमा बाँधिसकेपछि हाम्रो व्यवसाय पनि थियो। व्यावसायिक हिसाबले हामी चाहिँ अगाडि आयौँ। अब कस्तो छ भन्दाखेरि चाहिँ अब साह्रै अब यतापट्टि पनि त्यस्तो साह्रै दुःखको अवस्था थिएन। तर किन भन्दा उनी आफ्नो घरमा पनि पढ्दै आफ्नो चाहिँ घरयासी जीवन सञ्चालन गर्ने कुरामा चाहिँ उनको दक्षता भएको कुरा मैले पहिल्यै पनि जसलाई हामीले चाहिँ त्यहाँ देखाउन लानुभयो उहाँले पनि भन्नुहुन्थ्यो, किनभने उहाँले पनि भन्नुहुन्थ्यो र उनको घरमा म पुग्दाखेरि पनि अब उनले चाहिँ आफ्नो पढाइसँगै आफ्नो चाहिँ व्यवसायसँगै व्यवसायमा पनि अलिकति लाग्ने, व्यवसायमा पनि अलिकति समय दिने, पढाइमा पनि समय दिने र घर परिवारभित्रको घर व्यवहार चलाउने कुरा, घर धन्दामा चाहिँ चलाउने कुरामा पनि उनको चाहिँ जुन खालको एउटा चाहिँ दक्षता थियो, जुन खालको एउटा चाहिँ कुशलता थियो, त्यो कुशलताको बारेमा चाहिँ मैले बुझेको थिएँ र सम्भवतः त्यही कुशलताले गर्दाखेरि पनि उनी यहाँ विवाह गरेर आइसकेपछि पनि असहजता र अप्ठ्यारो परिस्थिति भयो होला जस्तो मलाई लाग्दैन र भएको अनुभूति उनले कहिले पनि प्रकट गरेनन्।
हजुर,
त्यसो हुँदाखेरि पनि यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छे माइतमा चाहिँ अब अलि हुर्कने बढ्ने, अलि लाड प्यारमा चाहिँ हुर्कने बढ्ने, अब सुख सहरमा हुर्कने बढ्ने र पछि घरमा आइसकेपछि दुःख परेपछि कतिका जीवनहरू चाहिँ टुटेका अनुभवहरू पनि छन्।
गर्नु भएन। छन्।
तर अब त्यो खालको चाहिँ अनुभूति भएन। किन भन्दा अब स्याङ्जाको मान्छे कुस्मामा आएर चाहिँ वैवाहिक जीवनमा बाँधेर आइसकेपछि पनि यहाँलाई थाहा नै छ कुस्मो त्यति चाहिँ दुःख हुने ठाउँ, त्यति दुःख गर्ने फेरि भयो के भन्दाखेरि चाहिँ हामी पनि फेरि म आफै व्यवसायमा चाहिँ पहिल्यैदेखि लागेँ। हामी खेतीबाली पनि गर्थ्यौँ।
कति सालबाट व्यवसायमा लाग्नु?
व्यवसाय त पहिला अब बुवा हजुरबुवाकै पालादेखि चाहिँ सुरु भएको हो र म आफै पनि व्यवसायमा चाहिँ करिब 40-41 सालबाट यो व्यवसायमा चाहिँ म आफै पनि लागेँ।
हजुर
म स्कुल पढ्दैबाट चाहिँ यो व्यवसायमा लागेँ र त्यसपछि अब घरमा चाहिँ घर परिवारले चाहिँ अब भाइहरू भयो, आमा सबैले चाहिँ हामी फेरि खेतीबाली पनि गर्थ्यौँ, खेती किसान पनि गर्थ्यौँ, त्यतापट्टि लाग्नुहुन्थ्यो।
हजुर हजुर,
हामी कहिलेकाहीँ खेती अब यो व्यवसायमा आउनुभन्दा अगाडि मैले खेती किसान पनि गरेँ होइन, त्यसमा पनि हामी चाहिँ लाग्यौँ। त्यस हुँदाखेरि पनि यो जीवन त्यति असजिलो, त्यति चाहिँ असहज खालको चाहिँ भएन।
भएन।
र उनलाई विवाह गरेर चाहिँ ल्याउने बेलासम्म पनि हामी चाहिँ खेती नै गर्थ्यौँ। हुन त हामी खेती अलिक पछिसम्म पनि गऱ्यौँ, आफै खेती लाउने कुरा पछिसम्म पनि गऱ्यौँ। अब र पनि त्यो धेरै काम चाहिँ बढी जसो चाहिँ व्यवसायमा भएको हुनाले चाहिँ हामी व्यवसायतिरै भयौँ। त्यो पारिवारिक हिसाबले आमाले त्यो खेतीबालीको चाहिँ कामलाई अलिक बढी चाहिँ आमाले चाहिँ निरन्तरता दिनुभयो। सम्भवतः उनीहरूले पनि कहिलेकाहीँ उता चाहिँ स्याङ्जातिर चाहिँ नगरे पनि रमाइलो मानि मानि त्यो रमाइलोको रूपमा चाहिँ उनीहरूले पनि अलिअलि चाहिँ गरे।
कहिलेकाहीँ साथ दिन्थ्यौँ हामीले पनि।
काम गर्न जानुहुन्थ्यो?
हजुर।
कोदो रोप्न आउँथ्यो?
कहिले कहिले सिक्न जान्थेँ नि म कहिले कहिले, तर गीताले र सुजाताले दुईवटा बहिनीहरूले त गर्थे, मैले त गर्थिनँ, तैपनि रहर लाग्थ्यो कि कहिले कहिले जान्थेँ म।
रोप्न जानुहुन्थ्यो।
हजुर।
कोदो रोप्दा एउटा रोप्नुपर्छ कि दुईटा?
दुईवटा तिनवटा।
धान रोप्दा दुईवटा तिनवटा हो, कोदो रोप्दा एउटा रोप्ने हो।
एउटा रोप्नु भएकै रहेनछ भन्ने कुरा थाहा
होइन, एकचोटि मात्रै गएको थिएँ कि म, एक दिन मात्रै एकैछिन गएर आएको थिएँ, त्यही पनि खाजा लिएर जाँदाखेरि धेरै वर्ष पहिले हो, तर बिर्सिसकेँ मैले अहिले।
धान रोप्दा दुईवटा तिनवटा रोप्ने हो।
रोप्न दुई तिनवटा रोपिदिनु भयो। कोदो त दुई तिनवटा रोप्यो भने
नजानेरै दुई तिनवटा रोपेँ, देखेको हो के र, तर कतिवटा रोप्ने अनि थाहा भएन।
थाहा भएन है। त्यसपछि अब व्यवसायलाई यहाँले बाबुबाजेको पालाबाट व्यवसाय गर्नुहुन्थ्यो, यही व्यवसायलाई निरन्तरता दिनुपर्छ भन्ने सोच्नुभयो कि अरू कुनै व्यवसाय गर्ने सोच आएन?
अब कस्तो रह्यो भन्दाखेरि म 40-41 सालबाट चाहिँ यो व्यवसायमा जोडेँ। त्यति बेला चाहिँ बुवाले चाहिँ काम गर्नुहुन्थ्यो।
हजुर
सुरुको अवस्था त कस्तो थियो भन्दाखेरि चाहिँ गाउँ गाउँमा डुलेर काम गर्ने अवस्था थियो। हामी चाहिँ सुनचाँदीका गहना बनाउने, कालीगढको रूपमा चाहिँ काम गर्ने भन्दाखेरि चाहिँ
हजुर।
करिब करिब मैले काम सुरु गरिसकेपछि, मैले काम गर्न जान्ने भइसकेपछि हामी चाहिँ बजारमै बसेर, बजारमै कोठा लिएर भाडा लिएर चाहिँ त्यसमा चाहिँ बसेर चाहिँ हामी चाहिँ व्यवसाय सुरु गऱ्यौँ।
हजुर।
त्यसपछि पनि मैले निरन्तर पढ्दै गएँ। मैले चाहिँ 40-41 सालमा चाहिँ म व्यवसायसँग जोडिएँ। मैले 43 सालमा एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि पनि म एक वर्ष अरू वातावरण चाहिँ नमिलेका कारणले गर्दा चाहिँ क्याम्पस पढ्ने अवस्था बनेन। त्यसको पछाडि के थियो भन्दा कारण त्यति बेला कुस्मामा क्याम्पस थिएन।
हजुर।
कुस्मामा क्याम्पस थिएन कि क्याम्पस पढ्नको लागि चाहिँ बागलुङ जानु पर्थ्यो कि फलेवासमा चाहिँ त्यति बेला चाहिँ क्याम्पस थियो। यी फलेवास र चाहिँ बागलुङ क्याम्पस पढ्न जाने भनेको दूरीका हिसाबले करिब करिब उस्तै हुन्थ्यो। हिँडेर चाहिँ जाने कुरा अलि सम्भव थिएन, किन भन्दा फलेवास जाँदाखेरि पनि 2 घन्टा 2.5 घन्टा चाहिँ हिँडेर जानु पर्थ्यो क्याम्पस जानको लागि।
हजुर।
बागलुङ जाँदाखेरि पनि 2 घन्टा 2.5 घन्टा हिँडेर जानु पर्थ्यो। त्यो असहजताको बिचमा चाहिँ कि छोडेर जानुपर्ने भयो कि हिँडेर जानुपर्ने भयो, त्यो कठिनाइको कारणले गर्दा चाहिँ त्यो एक वर्ष मैले चाहिँ ग्याप गरेँ।
हजुर।
त्यसपछि 45 सालमा म क्याम्पस पढ्नको लागि चाहिँ काठमाडौँ आएँ। घरै छोडेर चाहिँ जानुपर्ने भइसकेपछि घर व्यवहार र चाहिँ व्यवसायलाई चाहिँ हेर्न नसक्ने भएपछि अब नजिक रहनु र चाहिँ टाढा रहनुको चाहिँ त्यति केही अब अर्थ रहेन। बरु ठुलो ठाउँमै जान सकियो भनेदेखि अरू धेरै हिसाबले चाहिँ प्रगति गर्न सकिन्छ, धेरै हिसाबले चाहिँ आफूलाई पनि अलिकति परिष्कृत गर्न सकिन्छ भन्ने लाग्यो। त्यसपछि काठमाडौँ गएर मैले चाहिँ अब 45 सालबाट चाहिँ क्याम्पस सुरु गरेँ र निरन्तर 52 सालसम्म। त्यति बेला चाहिँ मेरो क्याम्पस जीवन थोरै अलिकति लम्बियो। किन पनि लम्बियो भन्दाखेरि चाहिँ 46 सालमा चाहिँ जनआन्दोलन भयो।
हजुर।
जनआन्दोलनको कारणले गर्दा एक वर्ष त्यहाँ हाम्रो चाहिँ पढाइ अलिकति ग्याप भयो, लम्बियो।
ग्याप भयो,
र त्यसपछि पनि विभिन्न निर्वाचनका कारणले गर्दा मेरो ब्याचलर पनि एक वर्ष चाहिँ लम्बियो। र 52 सालमा मैले चाहिँ ब्याचलर सकेर आइसकेपछि अब जागिर गर्ने अथवा चाहिँ व्यवसाय गर्ने के गर्ने के गर्ने भन्ने अन्यलताकै बिचमा भाइहरू त्यति बेला भाइहरू पनि व्यवसाय चाहिँ धान्न सक्ने भइसकेका थिए, काम चाहिँ सबै सिकिसकेका थिए।
लस भयो।
भाइहरूले पनि गर्थे, व्यवसाय चाहिँ चलाउँथे, कामहरू पनि गर्थे। र पनि बिचमा चाहिँ विवाहको कुरा चल्यो। विवाहको कुरा चलिसकेपछि अब विवाह बन्धनमा हामी बाँध्यौँ। बाँधिसकेपछि अब के गर्ने भन्ने त्यति बेला चाहिँ लाग्थ्यो। अब मैले अब एक दुई पटक चाहिँ अब यो जागिर खाने हिसाबले चाहिँ अब कहीँ कहीँ फर्म पनि लगाएँ। तर यसो हेरियो अब जागिर चाहिँ त्यति बेला चाहिँ अब साह्रै कठिन थियो। अहिले यो अवस्थामा कठिन छ भने त्यति बेला चाहिँ साह्रै कठिन थियो, धेरै हिसाबले कठिन थियो। हाम्रो सामाजिक अवस्थाका कारणले गर्दा कठिन थियो, सामाजिक चाहिँ परिस्थितिका कारणले गर्दाखेरि पनि कठिन थियो। त्यसले गर्दाखेरि पनि अब जागिर चाहिँ पाउन सक्ने अवस्था भएन। र त्यसपछि मैले बिएल सकेर आइसकेपछि फेरि कुस्मामै फर्म सञ्चालन गर्नुपर्छ कि अब यो वकालती फर्म सञ्चालन गर्नुपर्छ कि भन्ने चाहिँ सोचिसकेपछि त्यति बेला हाम्रो चाहिँ अब यहीँ एकजना दाई हुनुहुन्थ्यो केशव राजपुरी, उहाँले चाहिँ बिएल क्याम्पसबाट चाहिँ बिएल सकेर चाहिँ उहाँले पनि अब त्यो अधिवक्ता को प्रमाणपत्र लिएर चाहिँ आइसक्नु भएको थियो।
हजुर।
अनि उहाँसँग चाहिँ सँगै मिलेर केही समय हामी चाहिँ यो अदालतमा चाहिँ कानुनी व्यवसाय सुरु गर्नको लागि केही समय त्यता प्र्याक्टिस गरियो। तर हेर्दै हेर्दै जाँदा तपाईँको कस्तो भयो भन्दा चाहिँ त्यतापट्टिबाट मात्रै जीवन चाहिँ सञ्चालन गर्न सक्ने, त्यतापट्टिबाट मात्रै जीवन चाहिँ धान्न सक्ने, त्यताबाट चाहिँ प्रगति गर्न सक्ने चाहिँ परिस्थिति देखिएन। त्यसपछि अलि बढी त्यताभन्दा पनि बढी समय फेरि व्यवसायतिर, जो मैले चाहिँ 40 साल 41 सालबाट गर्दै गएँ, त्यो व्यवसायतिर अलि बढी चाहिँ ध्यान दिन थालियो, अलि बढी चाहिँ त्यतातिर समय दिन थालियो र अलि बढी चाहिँ त्यो व्यवसायलाई चाहिँ फेरि अलि आधुनिकरण गर्ने, त्यसलाई अलिक परिमार्जन गरेर चाहिँ अगाडि बढ्ने खालको सोच आयो र त्यसरी अगाडि बढियो। र अहिलेसम्म पनि अब निरन्तर त्यही व्यवसाय चाहिँ सञ्चालन छ। र अहिले अब उनले विशेष गरी म अहिले पछि अलि पछि अब बच्चाहरू पनि हुर्कँदै गए, बच्चाहरू पनि बढ्दै गए, गइसकेपछि म सामाजिक क्षेत्रमा चाहिँ आउन थालेँ र त्यो व्यवसायलाई अहिले अब निरन्तर उनले चाहिँ अब आफूले चाहिँ धानिराखेकै छन्, लिइराखेकै छन्।
जस प्रोप्राइटर उहाँ हुनुहुन्छ।
हजुर।
कल्पनाजी, तपाईँलाई अब बच्चा बच्ची छिटै भए होइन, त्यति बेलाको त्यो दुःख हुन्छ नि कतिको, अब कोदो रोप्न नि जान्दिनँ भनेपछि दुःख त प्राय नहोला, तर पनि त्यति बेला हुन्छ नि दुःख पर्यो कि परेन?
हजुर। दुःख त्यस्तो खासै त केही पनि परेन।
हजुर।
त्यो बच्चाहरू सिएस भएर अलिक गाह्रो भएको, नत्र खासै त्यस्तो पहिला केही दुःख नै भएन।
भएन है।
हजुर।
त्यसपछि पसलमा साथ पनि दिनुहुन्थ्यो पहिल्यैबाट
पहिल्यैबाट दिन्थेँ।
व्यवसायमा होइन?
हजुर।
अब तपाईँ नारी उत्थान समाजमा पनि हुनुहुन्छ होइन, एउटा महिलाको हिसाबले नारीको एउटा महिलाको उत्थान कसरी हुन्छ?
हजुर। महिलाको उत्थान अब जुन महिलाले अलिकति गर्न सक्ने, गरेर देखाउने त्यो भयो भने अलिकति नारीको उत्थान
जुन महिलालाई अगाडि लैजान सक्यो भने होइन, घरै मात्र राख्नु हुँदैन, बाहिर लग्यो भने पनि महिलाहरूले अगाडि आफ्नो अवसर प्रदान गर्न सक्छन् त्यो चाहिँ।
अगाडि लगेर। हजुर। हजुर।
अनि व्यवसायमा व्यवसाय अनि घर परिवार कसरी मिलाउनु भयो त्यति बेला? स्कुल पठाउनु पर्ने पनि त थियो होला।
हजुर।
थियो, तर पहिला त बिचमा, अहिले मात्रै अलिक बढी म बसेको, पहिला त उहाँले साथ दिनुहुन्थ्यो नि मलाई। अहिले अब बहिनीहरू पनि छन्, स्कुल खासै मैले पठाउनु पर्दैन, बहिनीहरूले गर्छन्। अहिले व्यवसायमै छु म अहिले पसलमा।
कस्तो हुन्छ एउटा महिला तपाईँ जस्तै सफल व्यवसायी बन्नको लागि के के कुरामा ध्यान दिनुपर्छ त?
पहिला सुरु अब मेहनत गर्नु पर्यो, हजुर, एउटा विश्वास हुनु पर्यो, दिमाग पनि खियाउनु पर्यो, एउटा सबै कुरा अब आत्मीय सबै हुन पर्यो।
मेहनत गर्नु पर्यो, विश्वास हुनु पर्यो, त्यो भयो भने व्यवसाय सफल बन्न सकिन्छ हैन?
हजुर हजुर,
यसरी आफ्नी श्रीमतीले व्यवसाय धान्दा कस्तो लाग्छ यहाँलाई?
यो परिवारले व्यवसाय धानिँदा र हामीलाई चाहिँ सामाजिक काममा चाहिँ हिँड्न पाउँदा खुसी नै लाग्छ। फेरि अब अर्को कस्तो पनि हुन्छ भन्दा परिवारले चाहिँ पारिवारिक चाहिँ वातावरण चाहिँ नसल्टाइदिने हो भनेदेखि त्यो जिम्मेवारी वहन नगरिदिने हो भने सामाजिक क्षेत्रमा काम गर्न अप्ठ्यारो पनि हुन्छ, कठिनाइ पनि हुन्छ।
हजुर,
त्यसो भएको हुँदाखेरि पनि परिवारले चाहिँ अब व्यवसाय सञ्चालन गरिदिने, त्यो परिवेश चाहिँ मिलाइदिने कुराले त सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई गर्व नै लाग्छ। अब यो सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने मान्छेहरू ल्याई त्यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूको लागि परिवारले साथ नदिने हो भने, परिवारले चाहिँ त्यो वातावरण नबनाइदिने हो भने त सफल भइँदैन।
लाग्छ।
त्यसो हुँदाखेरि पनि अब यो गर्व गर्ने नै कुरा छ। अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो व्यवसाय र पारिवारिक जीवनलाई चाहिँ कसरी मिलाउनु भएको छ भन्ने कुरा। अब अहिले कस्तो छ भन्दाखेरि चाहिँ हामी व्यवसायमा चाहिँ हामी तिन भाइ थियौँ होइन, तिन भाइ तिनवटा बुहारीहरू, बाबा आमा हामी सँगै थियौँ।
हजुर,
सँगै भएको कारणले गर्दाखेरि पनि व्यवसायमा चाहिँ त्यस्तो साह्रो कठिनाइ, व्यवसायलाई हेर्ने कुरा, त्यसपछि गएर बच्चा बच्चीलाई चाहिँ व्यवस्थापन गर्ने कुरा, स्कुल पठाउने कुरा, घर व्यवहार हेर्ने कुरा म साह्रै कठिनाइ पऱ्यो होला भन्ने मलाई लाग्दैन। किन भन्दा हामी त अब त्यो व्यवसायमा चाहिँ भयौँ, त्यो हिसाबले पनि भयो। अब त्यो हामी व्यवसायमा हुन्थ्यौँ, उनीहरूले घर व्यवहार सञ्चालन गर्थे। अब हामी नहुँदाखेरि चाहिँ अब भाइहरू हुन्थे, बुवा हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि पनि उनले चाहिँ त्यो कठिनाइ चाहिँ महसुस गर्न परेन।
कठिनाइ त्यति लागेन।
किनकि निरन्तर एक्लो एक्लो परिवार मात्रै हुन्थ्यो भने, एक्लो जीवन मात्रै हुन्थ्यो भनेदेखि सम्भवतः त्यो कठिनाइ हुन सक्थ्यो। म एकातिर हिँड्दिने, त्यसपछि उनले चाहिँ भित्र बच्चा बच्ची चाहिँ स्याहार्नुपर्ने, बच्चा बच्चीलाई हेर्नुपर्ने, व्यवसाय हेर्नुपर्ने, अनि त्यसपछि गएर चाहिँ कामदारहरूको चाहिँ चित्त बुझाउनु पर्ने, ग्राहकहरूको चित्त बुझाउनु पर्ने, यस्तो खालको बन्थ्यो होला। तर त्यो परिवेश चाहिँ हामीलाई चाहिँ निर्माण भएन। किनकि म नआउँदाखेरि पनि भाइहरू हुन्थे, त्यसपछि बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, अनि त्यसपछि त्यताबाट पनि उनले चाहिँ सिक्ने, त्यताबाट पनि सहजताको साथ चाहिँ सबै कुरालाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ अनुकूलता उनलाई पनि पर्न गयो।
सबैको साथ पाउनुभयो, त्यति दुःखको महसुस गर्न पाउनु भएन।
हजुर, लाग्छ।
दर्शकवृन्द, कार्यक्रम जीवन साथीमा रहिरहेका छौँ। अझ धेरै कुराकानी, अझ मिठा मिठा कुराकानी र दुःख सुखका कुराकानी तपाईँमाझ लिएर आउने नै छौँ। यो छोटो व्यापारिक विश्रामपछि पुनः आउनेछौँ।
शुद्ध सुनका गहना लाउनुहोस्, निर्मल गहना गृहमा आउनुहोस्, वर्षौँसम्म खप्ने लोकतान्त्रिक चोकुसमा निर्मल गहना गृहका गहनाले सौन्दर्यता थप्ने।
हो र?
हजुर, हामी कहाँ शुद्ध सुन चाँदीबाट बनेका आकर्षक गरगहना, पुराना गहनाबाट नयाँ गहना सटही राशि अनुसारको पत्थर पाउनुको साथै खरिद बिक्री पनि गरिन्छ। विश्वासिलो, भरपर्दो र ग्यारेन्टीको लागि निर्मल गहना गृह, लोकतान्त्रिक चोक, कुस्मा पर्वत। संस्थापक Belbahadur Vishwakarma, proprietor Nirmal Vishwakarma. Phone number 067 420 164।
निर्मल गहना गृहका गहनाले सौन्दर्यता थप्ने। रङ्गाउँ है रङ्गाउँ, रङ्गाउँ है रङ्गाउँ, सारा घर खुसीले रङ्गाउँ, पशुपति पेन्ट्सकै रङ्गले आफ्नो संसार सजाऊ, रङ्गाउँ है रङ्गाउँ।
पशुपति पेन्ट्स, खुसीका रङहरू।
के तपाईँ गाडी, कार, बाइक, स्कुटर फोहोर भएर वा बीच बाटोमै बिग्रेर हैरान हुनुहुन्छ? यदि त्यस्तो समस्या छ भने हामीलाई सम्झनुहोस्।
Sunrise service and washing centre. हजुर, हामी कहाँ अत्याधुनिक मेसिनको प्रयोग गरी विद्युतीय माध्यमबाट सानो ठुलो सवारी साधनहरू सर्भिसिङ, वासिङ, ग्रिजिङ गर्नुको साथै सम्पूर्ण सवारी साधनहरू मर्मत गरिन्छ।
सम्पर्क Sunrise Auto Workshop, mobile number 9857630133।
9857630586।
Sunrise servicing and washing centre, Kusma नगरपालिका 11, खरेहा पर्वत।
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौँ।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
Dhaulagiri अञ्चलका लागि आधिकारिक वितरक Kaligandaki cable network private limited, Loktantrik Chowk, Kusma Parbat. Form धमाधम वितरण भइरहेको छ, छिट्टै सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 067 420 732, 98 576 30033।
हातैमा बाला लाउ, सिरैमा सिरफुल, कानैमा झुम्का घाँटीमा सिक्री, कुसुम सुन चाँदी छ नि किन मान्नु फिक्री। सबै जाउँ हजुर, सबै जाउँ हजुर आज नै कुसुम सुन चाँदी पसल।
हजुर, हामी कहाँ डिजिटल कम्प्युटरद्वारा तौल गरी ग्यारेन्टीका साथ सुन चाँदी खरिद बिक्री गरिन्छ। पुराना गहनाले नयाँ गहना सटै पनि गरिन्छ। अर्डर अनुसारका छापा सुनका गर गहना तयार गरिन्छ। सुनचाँदीका गर गहना खरिद तथा बिक्रीको लागि सदैव सम्झिनुहोला कुसुम सुनचाँदी पसललाई। प्रोपाइटर कृष्ण सेन्चुरी, फोन 067 420 655, मोबाइल 98 476 23801। कुसुम सुनचाँदी पसल, शिवालय 5, कुस्मा बजार, पर्वत।
साथै कुसुम सुनचाँदी पसलको शाखा मिलमिलाप चोकबाट पनि सेवा दिइरहेको जानकारी गराउँछौ।
सबै जाउँ हजुर आज नै कुसुम सुन चाँदी पसल।
तपाई माछा, कुखुरा तथा बङ्गुरको मासु एवं जिउँदो माछा र बङ्गुरको पाटापाटीको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने अब धेरै टाढा धाउनु पर्दैन।
हाम्रै कुस्मा नगरपालिका 12 प्रादी नजिक ओडारे पुल स्थित विगत 10 वर्षदेखि सञ्चालनमा आइरहेको प्रेम अनिस कृषि फार्मले तपाईको आवश्यकता पूरा गर्न तयार छ।
यस फर्ममा तपाईले रोजेर खोजे जस्तै हेमसागर, धराने, ल्यान्ड्रेस, जिउरो लगायत सम्पूर्ण जातका बङ्गुरका स्वस्थकर पाठापाठी सहुलियत दरमा उपलब्ध गराइन्छ।
साथमा क्याटफिस जातका जिउँदो माछा र विभिन्न कुखुराको स्वस्थकर मासुका लागि हामीलाई सम्झिनुहोस्।
याद गर्नुहोस्, हाम्रो कुस्मा स्थित शिवालय बगैँचा बहुमुखी क्याम्पस र ट्राफिक प्रहरी चौकीको बीचमा रहेको प्रेम माछा कुखुरा फ्रेस हाउसमा माछा र कुखुराको मासु फरक फरक तरिकाले डिफ्रिजिङ गरी सहुलियत दरमा उपलब्ध गराइन्छ। साथमा स्वास्थ्यकर बङ्गुरको मासु र जिउँदो माछा पनि उपलब्ध छ।
प्रोपाइटर प्रेम गुरुङ।
सम्पर्क मोबाइल नम्बर 9847623028, फोन नम्बर 067 420 425। महिला तथा बालबालिका कार्यालय पर्वतको अनुरोध, महिला हिंसाको अन्त्य गरौँ। महिलामाथि हुने कुनै पनि लैङ्गिक, सामाजिक, मानसिक, धार्मिक हिंसाको प्रतिकार गरौँ। छोरा छोरी दुई आँखाका नानी हुन्, त्यसैले छोरा छोरी बीच हुने विभेदको अन्त्य गरौँ। महिला तथा बालबालिका कार्यालय पर्वत।
मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवन साथी। हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा। हेर्न नभुल्नुहोला कार्यक्रम जीवन साथी, मात्र कालीगण्डकी टेलिभिजन। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम जीवन साथीमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र आजको यो जोडीलाई पनि स्वागत गर्न चाहन्छु विश्रामपछिको।
धन्यवाद।
धन्यवाद।
हामी कुराकानी गर्दै थियौँ दुःख र सुख, र दुःख त भोगे पनि सुखमै परिणत भएको छ यो जोडीको। व्यवसायतिरबाट पनि सफल व्यवसायी हुनुहुन्छ होइन?
हजुर।
अब एउटा महिला भएर एउटा घर परिवार धानेर घर परिवारमा पनि तीन भाइमा छुट्टी बिन्दा नभइकन अझै पनि मिलेर बस्नुपर्छ भन्ने मान्यता छ क्यारे होइन?
हजुर।
तीन भाइ हुनुहुन्छ, घरमा कतिजना परिवार हुनुहुन्छ?
14 जनाले बिहान खाजा नास्ता चियादेखि सबै बेलुकीको खानासम्म खानुहुन्छ।
हजुर। हजुर।
कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ नि।
मान्छेहरू अब बिहा गरेर अब 2-3 भाइ भयो भने होइन, ए यसले मैले किन भाँडा माझ्नु पर्यो यत्रो, म त छुट्टिन्छु यता बस्छु भन्ने हुन्छ नि, त्यस्तो लागेन?
परिवारमा। हजुर। त्यस्तो केही पनि अहिलेसम्म सोचेको पनि छैन। त्यस्तो कुनै भावनै आएको छैन अहिलेसम्म।
आएको छैन होइन?
हजुर।
घर परिवारमा सबै मिलेर नै गर्ने खालको चाहिँ वातावरण छ। सबै बुहारीहरू पनि भाइहरू पनि हाम्रो परिवारमा अब हामी 14-15 जनाको परिवार छौँ।
हजुर
अब क्या बच्चाहरू जस्तो छोरी चाहिँ बाहिर छ, छोरा चाहिँ बाहिर छ होइन, त्यसपछि दुईवटा छोरी बाहिर छन्, उनीहरू पढ्ने क्रममा बाहिर छन्, एउटा छोरा बाहिर छ, अरू सबै परिवार चाहिँ यहाँ छौँ।
हजुर,
यहाँ भइकन पनि परिवारमा त्यस्तो बेमेलको अवस्था, यो घरको काम यसले गर्नुपर्छ, यसले मात्रै गर्नुपर्छ, यो काम चाहिँ मैले गर्ने होइन उसले गर्नुपर्छ भन्ने खालको त्यस्तो छैन। अहिलेसम्म पनि परिवारमा हेर्दा, घरमा हेर्दा चाहिँ घरभित्रका कामहरू पनि, त्यो भान्साको काम किन नहोस्, त्यो भान्साभन्दा बाहिरको काम किन नहोस्, कसैले पनि यो काम चाहिँ अब देउरानीले गरे हुन्थ्यो, यो काम जेठानीले गरे हुन्थ्यो, बिहा पनि
यो कुरा चाहिँ कल्पनाजीले भन्नुहुन्छ होइन?
हजुर।
त्यस्तो महसुस अब भएको छैन।
त्यस्तो महसुस छैन अहिलेसम्म।
त्यही बेला उनले भन्ने, त्यो मैले परिवारभित्रको कुरा भइनँ होइन।
त्यस्तो अहिलेसम्म अब बहिनीहरूले पनि त्यस्तो भन्दैनन्, मैले पनि भनेको छैन।
जस
जसले भ्यायो जसले सक्यो उसैले गर्ने काम।
कहिलेकाहीँ हुन्छ नि, साँच्चैको कुरा भन्नुभयो होइन, कहिलेकाहीँ मनभित्र एक्लै बस्न पाए यत्रो धन्दा गर्नु पर्ने थिएन भन्ने चाहिँ लाग्दैन
हजुर। खोइ त्यस्तो त अहिलेसम्म भएकै छैन।
है?
हजुर।
ठिकै छ। अनि तपाईँहरूको अब परिवारमा मिलेर बस्नु भएको छ होइन, एउटा संयुक्त परिवार छ, मिलेको परिवार पनि छ।
हजुर।
अब पछिल्लो समयहरूमा यस्तै यस्तै राम्रा जोडी देखिनुहुन्छ बाहिर होइन, भित्र चाहिँ अब नबोल्ने, रिसाउने, झगडा गर्ने हुन्छ, त्यो छ कि छैन?
हजुर। हजुर। त्यस्तो त अहिलेसम्म भएको छैन। त्यो बच्चाहरू मात्रै झगडा गर्छन्, हामीमा त्यस्तो अहिलेसम्म भएको छैन।
कहिले रिसाउनु भएको छैन?
परिवारको अरूसँग श्रीमान श्रीमतीको बिचमा त कहिलेकाहीँ रिस पनि उठ्छ, कहिलेकाहीँ झगडा पनि गर्छौँ, अब फेरि पनि मिल्छौँ।
दुईजना श्रीमान श्रीमती, कल्पनाजीले ढाँट्नु भएन,
होइन, परिवार उनले भन्न खोजेको परिवार अरू देउरानीहरूसँग, देवरहरूसँग, अरू परिवारहरूसँग चाहिँ झैझगडा हुन्छ कि हुँदैन भन्ने कुरा हो।
परिवार भने मैले
यो त फेरि परिवार भइसकेपछि परिवारको बिचमा श्रीमान श्रीमतीको बिचमा सबै कुरा चाहिँ सधैँ मिल्छन् भन्ने पनि हुँदैन। परिवारको बिचमा श्रीमान श्रीमतीको बिचमा, छोराछोरीकै बिचमा पनि होइन, अभिभावक र छोराछोरीको बिचमा पनि विषयहरू नमिल्न सक्छ, कुराकानीहरू नमिल्न सक्छ, श्रीमान श्रीमतीको बिचमा पनि।
कहिलेकाहीँ बच्चाहरूको लागि हुन्छ, सानोतिनो झगडा हुन्छ।
झगडा हुन्छ। बच्चाहरू कोसँग नजिक हुनुहुन्छ?
होइन, बच्चाहरू आफ्ना हिसाबले चाहिँ झगडा गर्छन्, बच्चाहरूले चाहिँ केही कुरा चाहिँ नपाएदेखि चाहिँ झगडा गर्छन्, एउटा बच्चाले अर्को बच्चाको चाहिँ सामान चलाइदिन्छ, त्यसपछि कल गर्छन्, त्यो एउटा कुरा हो। तर परिवारमा अब बच्चाको विषयलाई लिएर चाहिँ फेरि परिवार झगडा गर्ने त्यस्तो भएको भए त हाम्रो परिवार करिब करिब तपाईँको चाहिँ हामी अब उनको र मेरो 53 सालमा बिहा भयो, त्यसपछि गएर चाहिँ सम्भवतः 57 कि कति सालमा, 57 सालमा होला सायद, 57 सालमा, 57 58तिर, 57मै हो माइलो भाइको बिहा भयो। त्यसपछि गएर चाहिँ 62 63तिर, 61 62तिर चाहिँ कान्छो भाइको बिहा भयो। र कान्छो भाइको बिहा भइसकेको समय पनि करिब करिब 14-15 वर्षको चाहिँ भइसक्यो, 14-15 वर्षको अवधि पार भएर आइसक्यो।
भइसक्यो,
तिनवटा देउरानी जेठानी चाहिँ भेट भएको पनि 15 वर्षको चाहिँ समयावधि भइसक्यो। तर यो 15 वर्षको बिचमा बेमेल भएको भएदेखि, अप्ठ्यारो भएको भएदेखि, एकले अर्कालाई चाहिँ नस्वीकार्ने खालको चाहिँ परिस्थिति भएको भएदेखि परिवार त अहिलेसम्म यो संयुक्त परिवारको रूपमा आउने थिएन। त्यसो हुनाले पनि अब त्यस्तो थिएन।
फुट्थ्यो होइन?
हजुर।
बुढाबुढी झगडा गरेर बिर्सिनै नसक्ने, 2-3 दिन रिसाएको छेड,
त्यस्तो त खै अब केही थाहा भएन त्यस्तो।
को रिसाउनुहुन्छ हेर्दाखेरि झट्टै?
हल्का म रिसाउँछु, किन ढाँट्ने है, म भन्दा म रिसाउँछु हल्का।
किन रिसाउनुहुन्छ?
होइन, रिस कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो पारिवारिक कुराहरूमै कतिपय चाहिँ अब कहिलेकाहीँ चाहिँ बाहिर चाहिँ काम गरेर आउँदाखेरि, बाहिर चाहिँ घुमेर आउँदा, बाहिर डुलेर आउँदा, सामाजिक क्षेत्रमा चाहिँ जाँदाखेरि कहिले ढिलो हुन्छ, कहिले चाँडो हुन्छ। फेरि अब हामी ढिलो चाँडो आउने कुरा एउटा कुरा हुन्छ, परिवारको व्यथा कथा अर्कै खालको हुन्छ। घर धन्दा चलाउने सन्दर्भमा, घर परिवार चाहिँ बसाउने सन्दर्भमा, घरभित्रका काम गर्ने सन्दर्भमा आफ्ना कठिनाइ, आफ्ना परिवेशहरू चाहिँ आफ्नै ठाउँमा हुन्छन्। र पनि फेरि हामी पनि फेरि बाहिर चाहिँ सामाजिक क्षेत्रमा चाहिँ काम गरेर आउँदाखेरि चाहिँ कतिपय अवस्थामा तनावमै आउन पनि सक्छौँ, तनावमै आएका पनि हुन्छौँ।
तनावमा
हजुर।
हामी बाहिरबाट चाहिँ तनावमा आउने अनि त्यसपछि घर परिवार समयमै नआउँदाखेरि चाहिँ घर परिवारका मान्छेहरू पनि तनावमा बस्ने, यस्तो बेलामा चाहिँ अलिकति चाहिँ त्यो जोडमोड नमिलेको बेलामा चाहिँ कहिलेकाहीँ अलिकति रिस उठ्ने, कहिलेकाहीँ अलिकति ठ्याक्कटुक्क पर्ने, झगडा हुने त्यस्तो पनि हुन्छ।
हुन्छ,
तर फेरि त्यो परिस्थितिलाई फेरि हामी बुझ्छौँ, किन भन्दा परिवारका मान्छेहरू पनि यसरी रिसाएका हुँदैनन्, किनकि दिनभरि अब आफ्नो घरधन्दा गरिरहेका हुन्छन्। त्यो घरधन्दालाई चाहिँ समयमै चाहिँ सकेर समयमै चाहिँ सल्टाएर त्यसपछि आनन्दको चाहिँ आनन्दसँग बस्न पाए हुन्थ्यो, आराम गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। भनेदेखि कहिलेकाहीँ हामी चाहिँ बाहिर जान्छौँ, सामाजिक क्षेत्रमा काम गर्छौँ, बाहिर समाजका मान्छेहरूसँग घुलमेल हुँदाखेरि चाहिँ असाध्यै तनाव पनि पाएका हुन्छौँ।
हजुर,
त्यो तनाव कहाँ गएर बिसाउने भन्ने खालको हुन्छ। त्यो त्यसरी चाहिँ तनाव त बिसाउनुको लागि चाहिँ परिवारको बिचमा आउँदाखेरि चाहिँ कहिलेकाहीँ परिवारकै मान्छेहरू पनि तनावमा बस्दाखेरि चाहिँ त्यति बेला ठ्याक्क ठुक्क पर्ने कुरा चाहिँ एउटा कुरा हुन्छ। नभए त्यो बाहेक अब अरू हिसाबले त्यस्तो अब झगडाको कुरा, अरू हिसाबले चाहिँ बेमेलको कुरा भएको चाहिँ अनुभूति चाहिँ भएको छैन।
छैन। तपाईँले फकाउनुहुन्छ हो रिसाएपछि? बोलाउनुहुन्छ?
अब बोलाउने कुरा दुवैबाट हुन्छ, कहिले कसले बोलाउने कहिले कसले बोलाउने हुन्छ।
दुवैबाटै हुन्छ।
तपाईँले बोलाउनुहुन्छ त रिसाएपछि?
बोलाउँछु म। हजुर।
रिसाएपछि फेरि आफै बोलाइदिनुहुन्छ।
हजुर।
कति बेरसम्म अडिन्छ रिस?
होइन त एकैछिन हो, कहिलेकाहीँ अब कहिले त्यस्तै भन्नुभयो नि उहाँले, कहिले ढिलो आउने कहिले के हुने त्यस्तो भयो भने कहिले कहिले आउनुभयो, त्यस्तो खासै त्यस्तै रिसाउनु भएन।
खासै छैन है।
हजुर।
खाना अब मिलेरै बनाउनुहुन्छ, तर पनि उहाँले बनाएर तपाईँलाई खाना खुवाउनु भएको छ?
उहाँले बनाएर त मलाई त अब धेरै जसो बाहिर हिँड्नुभयो, खासै बस्नु पनि भएन, कहिलेकाहीँ चिया कफी खुवाउनुपर्छ।
के तपाईँलाई खाना खान पनि मन छ होला नि उहाँले बनाएको, होइन?
मन त छ नि, अब उहाँलाई समय नै हुँदैन। अब
खाना खुवाउनु पर्यो नि त होइन, परिवारको चित्त बुझाउनलाई। तपाईँलाई कतिको किचनमा बस्न मन लाग्छ?
किचनमा बस्ने बानी खासै परेन, किनकि सानैदेखि व्यवसायमा चाहिँ बुवाले चाहिँ जुन पेसा गर्नुभयो, जुन व्यवसाय गर्नुभयो, सानैदेखि त्यो पेसा व्यवसायमा लागेका कारणले गर्दाखेरि चाहिँ अब घरयासी धन्दा, घरभित्रको धन्दामा चाहिँ आउनु परेन।
हजुर,
अब खाना पकाउँदै नपकाउने भन्ने त भएन, तर पकाइयो। अब क्याम्पस जीवन बिताउँदाखेरि त्यति बेला चाहिँ हामी खाना बनाएरै खान्थ्यौँ। तर अब खाना बनाउने कुरामा त्यति धेरै जाँगर चाहिँ मलाई चाहिँ लाग्दैन, अलि अल्छी अल्छी नै हो।
लाग्यो।
हामी चाहिँ क्याम्पस जीवनमा चाहिँ खाना बनाएर खाना खाने पनि हामी चाहिँ सबै कुरा एकै ठाउँ मिसाउने, छिटो पकाउने खाने त्यस्तो पनि गर्थ्यौँ।
क्याम्पसमा पनि साथीहरूले बनाउने,
त्यसो हुँदाखेरि चाहिँ अब अलि त्यति धेरै चाहिँ
खाना बनाउन अलि अल्छी नै हुनुहुन्छ है उहाँ।
त्यतातिर
अल्छी हुनुहुन्छ है?
हजुर, बाबुहरूले बनाउनुहुन्छ
त्यति धेरै चाहिँ ध्यान चाहिँ भएन
हजुर,
दुईजनाले, उहाँ अलि अल्छी नै हुनुहुन्छ।
अल्छी हुनुहुन्छ होइन। के मनपर्छ कल्पनाजीलाई?
खानेकुरा।
हजुर,
अब खानेकुरा त त्यस्तो रोज्ने बानी चाहिँ उनको त्यस्तो केही छैन।
छैन होइन?
रोज्ने कुरा यही चाहिँ खानुपर्छ, यही मिठो हुन्छ भन्ने छैन। खानेकुरा सम्भवतः हाम्रो परिवारमा त्यस्तो खाना रोजेर चाहिँ खाने मान्छे कोही पनि भएन।
हुन्छ नि कहिलेकाहीँ बाहिरबाट ल्याइदिएको खाना।
जे बनाउँदाखेरि पनि जे दिँदाखेरि पनि परिवारले अब हामी धेरै चाहिँ किचनमा बस्दैनौँ, धेरै चाहिँ किचनको काम गर्दैनौँ।
हजुर,
अब किचनको काम, घरभित्रको काम सबै चाहिँ अब उनले गर्छिन्, आमाले गर्नुहुन्छ, बुहारीहरूले गर्छन्। र जे बनाउँदाखेरि पनि हामीले चाहिँ त्यो खानामा चाहिँ कहिल्यै अब हुन त मैले भन्ने कुरा भएन, तपाईँले सोध्नुभयो भने उनले भनिदिन् होइन। खाना दिएको कुरामा चाहिँ हामी खोट लायौँ कि लाएनौँ, खोट लगाउँछौँ कि लगाउँदैनौँ, अथवा चाहिँ मिठो मान्छौँ कि मान्दैनौँ भन्ने कुरा उनले भन्ने कुरा हो। तर त्यो खाना रोज्ने कुरा आज मिठो भएछ आज नमिठो भएछ भन्ने कुरा चाहिँ त्यस्तो हामीलाई चाहिँ लागेन।
त्यस्तो भन्नुहुन्न, जे बनाएर दियो खाने
परिवारमा कसैलाई पनि हिजो बुवाले पनि त्यस्तो गर्नु भएन, भाइहरूले पनि बरु अहिले के बच्चाहरू बरु खोज्छन् त्यो खानेकुरा मिठो खोज्छन्, खानेकुरा चाहिँ अब राम्रो खोज्छन्।
बुवाले पनि त्यस्तो गर्नुहुन्थेन, अहिले
बरु अहिले नयाँ चाहिँ सानो पिँढीहरूलाई, नयाँ बच्चाहरूलाई चाहिँ त्यस्तो छ। तर हाम्रो चाहिँ भाइसम्मको, हाम्रो बुवा र भाइहरूको चाहिँ हाम्रो जीवनमा चाहिँ त्यस्तो खालको रहेन।
रहेन होइन?
बुवाले नि गर्नु भएन, आमाले त झन् गर्दै गर्नुहुन्न, अचेल त झन् जे दिए पनि जस्तो दिए पनि खानुहुन्छ, आमालाई पनि त्यस्तो वास्तै हुँदैन।
भनेपछि एकदमै मिलेको परिवार। कुन चाहिँ लुगा मनपर्छ सबैभन्दा कलर के मनोहरजी कल्पनाजीलाई? हुन्छ नि कहिलेकाहीँ आफ्नो फ्यामिलीले गरेको कुरा सुनाइ अनुसार उहाँलाई चाहिँ कुन रङको लुगा मनपर्छ?
अब मैले भन्दा त उनलाई मैले अलि लाइट खालको ल पिङ्क कलरको, पिङ्क टाइपको कपडाहरू चाहिँ लगाउँदा राम्रो हुन्छ भनेर भन्छु।
हजुर
किन भन्दा लाइट कलरको कपडा लाउँदा चाहिँ मान्छेको अलि चेहरा हँसिलो बन्छ, चेहरा चाहिँ अलिक खुसी जस्तो देखिन्छ होइन। खुसी त यतिकै पनि खुसी हुने कुरा हुन्छ र लाइट कलरको लाउँदा अलि त्यसले अलि सुट गर्छ भन्ने हिसाबले चाहिँ अब मैले सुझाव दिन्छु।
हजुर,
अब लाउने कुरा त तपाईँले अहिले पनि देख्नु भएको छ, त्यस्तै त्यस्तै छ।
भनेपछि तपाईँलाई लाइट मनपर्छ। उहाँलाई चाहिँ कुन रङको मनपर्छ नि?
उनलाई पनि मैले अहिलेसम्म देखेँ लाइट कलरकै कपडा लगाएको देख्छु होइन, पिङ्क कलरको, अब अलि येलो खालको, येलो कलरको, पिङ्क कलरको, अब धेरै उनलाई पनि अँध्यारो
हजुर,
रेडमा मलाई पनि अँध्यारो खालको मन पर्दैन खासै।
खालको कपडा चाहिँ मन पराउँदैनन्। किनकि कपडा फेरि आफ्नो कपडा उनी आफै रोज्छिन्, मैले त सुझाव दिने कुरा मात्रै हो होइन। उनी आफै रोज्ने भएको हुँदाखेरि पनि अब उनले चाहिँ कस्तो मन पराउँछिन् भन्ने कुरो त्यहाँबाट पनि देख्न सकिन्छ, बुझ्न सकिन्छ।
देख्न सकिन्छ। कुनै बर्थडे या कुनै त्यस्तो गिफ्ट दिएको छ सम्झना?
छ नि 2 वर्ष अगाडि थियो, त्यस पछाडि त अनि हामी अलिक बिजी नै, उहाँ पनि बिजी हुनुभयो, म पनि भएँ।
हजुर,
मलाई त्यति बेला उहाँले पिङ्क कलरकै दिनुभएको थियो कुर्ता।
गिफ्ट तपाईँको बर्थडेमा कल्पनाजीले मनोहरजीलाई के दिनुभएको छ त?
हजुर हजुर।
अब उनले त थुप्रै कुराहरू चाहिँ दिएको छ, ती सबै कुराहरू चाहिँ दिएको कुरा अब सम्भव छैन। जीवनै मलाई चाहिँ सुम्पेकी छन्, दिएकी छन् भनेदेखि अरू त के हिसाब किताब गर्नु र?
हुन्छ नि, सम्झनाको लागि एउटा कलमै किन नहोस् होइन, कहीँ कतैबाट ल्याइदिएको हुन्छ सम्झना, यो मेरो बुढालाई हो नि त भनेर।
होइन, त्यस्तो थुप्रै अब थुप्रै आइटमहरू छ आफूले चाहिँ प्रयोग गर्ने, अब लगाउने कपडादेखि लिएर चाहिँ अरू सामग्रीहरू पनि त्यस्तो चाहिँ रहेको छ।
हजुर,
अब डायरीहरूदेखि लिएर चाहिँ तपाईँको चाहिँ होइन, त्यसपछि अरू सामग्रीहरू पनि दैनिक जीवनसँग चाहिँ सम्बन्धित विषयवस्तुहरू चाहिँ थुप्रै त्यस्तो रहेको छन्।
सम्झना योग्य छन् अहिले।
सबै खालका अब त्यो टिपिकल रूपमा चाहिँ यही अब सम्झने भन्ने खालको चाहिँ छैन होइन, तर चाहिँ धेरै खालका चाहिँ सामानहरू उनले आफूलाई चाहिँ जति चाहिँ ल्याउने कुरा हुन्छ, सँगै चाहिँ मलाई पनि बिचबिचमा, सधैँ त होइन, सधैँ त अब त्यो सम्भव हुने कुरा पनि भएन होइन, फेरि मेरो आफ्नो रोजाइ हुनसक्छ, मेरो आफ्नो चाहिँ चाहना हुनसक्छ, तर चिनोको रूपमा चाहिँ आउँछ।
हजुर, ल्याउनुहुन्छ? हजुर, आउँछ है। कतै घुम्न जानुभएको त्यो सम्झना के छ? रमाइलो पल भएको हुन्छ नि।
रमाइलो पल भनेको मेरो बाबा हुँदाखेरि वैशाखको 1 गते हामी लुम्बिनी गयौँ, सबै परिवार, दुईवटा तिनवटा बच्चाहरू।
ए 73 74 सालको कि?
73 1 72 71 सालको वैशाख 1 गते लुम्बिनी।
71, 72, 71 सालतिर होला सायद, 71 72मा हो। हामी नयाँ वर्ष मनाउनको लागि त्यति बेला चाहिँ बुवा जीवितै हुनुहुन्थ्यो,
हजुर, यता घरको बुवा
हजुर।
त्यति बेला हामी चाहिँ लुम्बिनी बच्चाहरूसहित, बच्चाहरूले चाहिँ लुम्बिनी घुम्न जाने भनेर चाहिँ
उहाँले भन्नुहुन्छ नि, उहाँलाई सोधेको होइन, के थियो त्यति बेलाको कुरा?
त्यति बेला त्यही त बच्चाहरूले पनि घुम्न जाने भने हामी पनि ठिकै छ नि त, अब नयाँ वर्ष पनि जाउँ, अब उतै जाऊँ मनाउन भनेर गयौँ। तर रमाइलोपन भयो त्यति बेला, लुम्बिनी घुमियो, बुटवल, भैरवा एकदम।
जानुभयो होइन, यता घरको ससुरा बुवालाई आफ्नै बुवा जस्तै ठानेर होइन त्यो सम्झना चाहनु भएको छ।
हजुर हजुर हजुर।
त्यसपछि दुईजना मात्र घुम्न गएको कुनै पल छ?
दुईजना नै गएछौँ हामी यता बन्दीपुर।
बन्दीपुर जानुभयो होइन। हुन्छ नि, यत्रो जीवनसम्म आइपुग्दा, यत्रा समय दुःख कष्ट पार गरिरहँदा भुल्नै नहुने सुख र भुल्नै नहुने दुःख के छन् त?
हजुर। त्यस्तो भुल्नै नहुने सुख दुःख त के खासै केही छैन, तर मलाई अहिले नै भुल्नै नसकिने भनेको बाबा बितेपछि नै मलाई एकदमै पीडा र गाह्रो भएको छ, त्यही नै हो मलाई।
उता ससुरा बुवा बितेपछि के थियो त्यस्तो गाह्रै हुन पर्ने होइन?
हजुर, ससुरा बुवाको। त्यस्तो भन्नाले मलाई धेरै माया गर्नुहुन्थ्यो,
हजुर,
त्यही भएर पनि हो कि मैले पनि माया त गर्थेँ, तर पनि बाबाले मलाई धेरै माया गर्नुहुन्थ्यो, त्यही नै म कहिल्यै पनि भुल्न नसक्नेमा छु क्या परिवारमा।
अब त्यो बाबा भइदिएको भए भन्ने चाहिँ हुन्थ्यो होइन।
हजुर हजुर। अब अस्ति उहाँले पनि जित्नुभयो है, अब सबै खुसियाली मनाएर हिँड्नुभयो, तर बाबा नभएको घर कति शून्य भयो, बाबा भएको भए अर्कै हुन्थ्यो भन्ने एकदमै महसुसै भयो। एकातिर खुसी पनि भएँ, एकातिर दुखी पनि भएँ कि म।
त्यति बेला अब
मैले अघि बिर्सेछु है, हामी 16 जना हो, बाबा विदेशी 15 जना, 14 भनेपछि त्यसमा सरी परिवारमा।
जे पीडा पनि त्यत्तिकै छ होइन।
हजुर।
अब त्यो पीडा त्यति नै भयो, खुसी चाहिँ के छ त?
खुसी त म अब धेरै नै खुसी छु परिवारबाट, अब घर परिवार सबैबाट खुसी पनि छु। अब उहाँबाट पनि पहिला पनि खुसी नै थिएँ, अहिले पनि खुसी नै छु।
एकदमै होइन।
हजुर एकदमै।
अब पछिल्लो समयमा सम्बन्ध विच्छेद हुने क्रम बढिरहेका छन्।
हजुर।
त्यो सम्बन्ध विच्छेद नभइकन यस्तै संयुक्त परिवार जसरी बस्नलाई के के गर्नुपर्छ?
त्यो त अब सबैभन्दा पहिला विश्वास हो, त्यसपछि एक अर्कालाई बुझ्न पर्यो।
हजुर,
घर परिवारमा अब सरसल्लाह हुन पर्यो दुईजनाकै। अब उहाँ पनि अब कहिले कतै जानुभयो भने ढिलो आउनुभयो भने अब म नरिसाउने, म अब कतै गएँ भने ढिलो आयो भने उहाँ नरिसाउने, त्यस्तो भयो भने सम्बन्ध राम्रो हुन्छ। त्यस्तो हुने हुँदैन खास।
हुँदैन होइन। तपाईँको के छ मनोहरजी सबैभन्दा दुःख र सुखको त्यो पल?
अब दुःखका पलभन्दा पनि दुःख सुखका पलहरू त थुप्रै खालका छन्।
हजुर
परिवारमा धेरै नै थुप्रै नै सङ्घर्षहरू गर्दै आइयो।
हजुर
सामान्य परिवार, एउटा सामान्य खेती किसान गर्ने परिवारबाट नै हामी आएका हौँ, सामान्य श्रम गर्ने परिवारबाट नै हामी चाहिँ अगाडि बढेका हौँ, अगाडि उठेका हौँ र यो स्थितिसम्म हामी आइपुगेको अवस्था हो।
हजुर
सानो अवस्थादेखि नै मैले थुप्रै खालका चाहिँ दुःखहरू, थुप्रै खालका चाहिँ पीडाहरू पनि मैले चाहिँ बेहोरेको छु। पारिवारिक अवस्थामा, पारिवारिक परिस्थितिमा मैले ती सबै कुराहरू चाहिँ मैले भोगेको छु, मैले बेहोरेको छु। सबै खालका दुःखहरू, सबै खालका कठिनाइहरू, सबै खालका चाहिँ पीडाहरू बाट पाठ सिक्दै सिक्दै आएको हुँदाखेरि पनि अहिले जुनसुकै परिस्थितिमा पनि त्यो हौसिन मन मलाई लाग्दैन। जुनसुकै सफलता प्राप्त गर्दाखेरि पनि मलाई चाहिँ त्यसमा चाहिँ एकदम उत्साहित भएर चाहिँ रहन मन लाग्दैन, किनकि त्यो पीडा मैले बुझेको छु, त्यो पीडा मैले देखेको छु। नेपाली जनताको एउटा चाहिँ गाउँठाउँमा रहने जनताहरूको चाहिँ पीडा, जुन पीडा भोगेका छन् ती मान्छेहरूले, त्यो पीडा मैले पनि भोगेर आएँ। हिजो चाहिँ पढ्दादेखि नै, हिजो चाहिँ घर व्यवहार चलाउँदादेखि नै, घर व्यवहार चलाउँदाखेरिका समस्याहरूदेखि, पढ्दाखेरिदेखि होइन, बालबच्चा हुर्काउँदादेखि कुन खालको अप्ठ्यारो पर्दो रहेछ, कुन खालको असजिलो पर्दो रहेछ भन्ने कुरो चाहिँ बाबा आमाले जुन खालको चाहिँ त्यो परिस्थिति झेल्नुभयो त्योसँग चाहिँ नजिकबाट चाहिँ आफू चाहिँ पनि त्यहाँ सहभागी हुने, नजिकबाट चाहिँ आफूले चाहिँ देख्ने बुझ्ने चाहिँ अवसर प्राप्त भयो। किनकि म घरको जेठो छोरा भएको हुँदाखेरि चाहिँ मभन्दा पछाडि चाहिँ भाइहरू पनि थिए। त्यो परिवार हुर्काउँदाखेरि चाहिँ बुवा आमालाई चाहिँ कति कठिनाइ पऱ्यो, कति असजिलो पऱ्यो, कति अप्ठ्यारो पऱ्यो भन्ने कुरो महसुस गरेको हुँदाखेरि पनि मैले चाहिँ त्यो दुःखलाई चाहिँ मैले चाहिँ नजिकबाट चाहिँ हेरेको छु। अब त्यस्ता दुःखको चाहिँ क्षणहरू त थुप्रै छन्, दुःखका क्षणहरू पनि थुप्रै छन्, सुख प्राप्त गरेका क्षणहरू पनि थुप्रै छन्, तर एकदमै बिर्सनै नसकिने त्यस्तो खालको चाहिँ दुःखका क्षणहरू पनि छैनन्। त्यो बिर्सनै नसकिने, त्यो कहिल्यै पनि त्यो भुल्नै नसकिने त्यस्ता दुःखका क्षणहरू त छन्। दुःखका कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ होइन, कहिले चाहिँ परिवारलाई गुमाउनु परेको क्षणहरू पनि छन्। परिवार गुमाउँदाका दुःखका क्षणहरू चाहिँ आफ्नै खालका छन् होइन, कसैसँग चाहिँ छुट्दाखेरिका चाहिँ क्षणहरू आफ्नै खालका छन्। त क्षणहरू त छन्, तर तिनले चाहिँ जीवनलाई चाहिँ सिकाइ बनाएको छ, तिनले जीवनलाई चाहिँ पाठ दिएको छ। त्यसले पनि जीवन चाहिँ सञ्चालन गर्ने कुरा, जीवन चलाउने कुरालाई चाहिँ त्यो सहयोगी बनेको छ, साथ दिएको छ लाग्छ।
भन्ने चाहिँ लाग्छ होइन। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। जीवन के हो कल्पनाजी?
जीवन भनेको एउटा सङ्घर्ष हो, जसले अब जसलाई बुझ्न सक्छ, जसले आत्मविश्वास गर्न सक्छ, धैर्यता राख्न सक्छ, त्यही नै हो जीवन सही हो।
उसको जीवन सुखमय हुन्छ होइन।
हजुर, सुखमय हुन्छ।
जीवन साथी भनेको के हो त?
जीवनसाथी भनेको एक अर्कालाई साथ दिने,
र जीवन चलाउने।
जीवन चलाउने र जीवनसाथी।
यहाँलाई जीवन के हो जस्तो लाग्छ?
जीवन अब यसको परिभाषा थुप्रै हिसाबले गर्न सकिन्छ, थुप्रै हिसाबले गर्न सकिन्छ जीवनको बारेमा।
हजुर,
जीवनलाई कसरी बुझ्ने, कसरी सञ्चालन गर्ने भन्ने कुरा एउटा हो। तर जीवन मानव जब पृथ्वीमा जन्म लिन्छ र नमर्ने बेलासम्म यो पृथ्वीमा जति सङ्घर्षहरू गर्छ, त्यो सङ्घर्षको एउटा समुच्च कथा, समुच्च विषयवस्तु, समुच्च एउटा परिवेश नै जीवन हो। त्यहाँभित्र सुखका क्षणहरू पनि हुन्छन्, त्यहाँभित्र दुःखका क्षणहरू पनि हुन्छन्, त्यहाँभित्र मिठा क्षणहरू पनि हुन्छन्, नमिठा क्षणहरू पनि हुन्छन्। ती समष्टि, त्यसको चाहिँ समष्टि स्वरूप नै जीवन हो। र जीवनमा सङ्घर्ष गर्ने कुरा, जीवनमा सफलता प्राप्त गर्ने कुरा, जीवनमा चाहिँ सहयोगीहरूको साथ पाउने कुरा, यी थुप्रै जीवन कथाहरू हुन्छन्। र पनि यो समष्टिको दुःख सुखको चाहिँ समष्टिपूर्ण नै जीवन हो।
जीवन हो होइन। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ कल्पनाजी।
हजुर।
यहाँलाई यो कार्यक्रममा आइरहँदा यहाँले भन्नै पर्ने केही कुरा छ र मैले सोध्नमा भुलेको केही कुरा छ भने भन्न सक्नुहुन्छ?
हजुर, त्यस्तो त केही पनि छैन।
के भन्न चाहनुहुन्छ महिलालाई तपाईँ जस्तो एउटा सफल व्यवसायी बन्नको लागि?
हजुर, महिलालाई अब सबै रेडियोमा आएर राम्रोसँग, टिभीमा आएर राम्रोसँग बोल्नु होला। ज्यादा नजानेको कुरा सबै कुरा बुझिँदो रहेछ, सबै जानिन्छ, सबै कुरा सिक्नुपर्छ भन्ने,
हजुर, सबै कुरा भोग्नुपर्छ भन्ने चाहिँ लाग्छ।
भोग्नुपर्छ भन्ने लाग्छ।
यहाँलाई छ नि मैले सोध्न भुलेको र भन्नै पर्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ?
अब जुन उद्देश्यका साथ यहाँले चाहिँ त्यो जीवनसाथी कार्यक्रम चलाउनु भयो र जीवनसाथी बिचको चाहिँ अन्तर सम्बन्धको बारेमा चाहिँ यहाँले चाहिँ जे कुरा चाहिँ भन्नुभयो त्यो सबै हिसाबले ठिकै छ, सबै हिसाबले पूर्णै छ। किन भन्दा जीवनसाथीभित्र पर्ने समस्याका कुराहरू, जीवनसाथीले चाहिँ खेल्नुपर्ने भूमिकाका कुराहरू यहाँले सोध्नुभएको छ, सबै ठिकै छन्, यसमा चाहिँ केही थप्नुपर्ने त्यस्तो केही छैन। तर जीवन सञ्चालन गर्ने सन्दर्भमा, जीवन चाहिँ जिउने सन्दर्भमा, जीवनलाई सुखी बनाउने सन्दर्भमा वास्तवमा चाहिँ जीवनसाथीको बिचमा अर्थात् श्रीमान श्रीमतीको बिचमा चाहिँ एउटा सबैभन्दा ठुलो कुरा विश्वासको कुरा हो, सबैभन्दा ठुलो हार्दिकताको कुरा हो।
विश्वास।
यो विश्वास र हार्दिकता दुवैको बिचमा चाहिँ समान हिसाबले अगाडि बढ्यो भनेदेखि जीवन चाहिँ सुखी बनाउन सकिन्छ, जीवनलाई चाहिँ सफल बनाउन सकिन्छ। अब श्रीमतीको कुरामा चाहिँ श्रीमानले शङ्का गर्ने, श्रीमानको कुरामा श्रीमतीले शङ्का गर्ने, यो खालको परिस्थिति भयो भने, यो खालको चाहिँ अवस्था सिर्जना भयो भने जीवन कहिल्यै सुखी हुँदैन, सधैँ तनावको बिचमा। श्रीमान बिहान चाहिँ घरबाट निस्केको छ, बेलुकी नआउने बेलासम्म श्रीमतीलाई चाहिँ मेरो श्रीमान कहाँ गएको छ, कोसँग चाहिँ बसेको छ कि, कोसँग कहीँ गफ गरेको छ कि भन्ने खालको चिन्ताले श्रीमतीलाई खायो भनेदेखि त्यो जीवन पनि सफल हुँदैन, त्यो परिवार पनि सफल हुँदैन र सम्बन्ध पनि राम्रो हुँदैन। अनि श्रीमती बाहिर निस्केकी छन्, मेरी श्रीमती चाहिँ कहाँ गइन्, न फोनमा बोलेकी छन् कि, न फेसबुक चलाएर चाहिँ बाहिर बसेकी छन् कि चौतारामा बसेर भन्ने खालको चाहिँ श्रीमानले सोच्यो भनेदेखि त्यति बेला चाहिँ श्रीमान र श्रीमतीको बिचमा पनि त्यो सम्बन्ध राम्रो हुँदैन।
हजुर,
एकअर्कामा विश्वास हुनु पर्यो। मैले जे जुन विश्वास चाहिँ श्रीमान श्रीमतीलाई दिएको छु, श्रीमानले पनि मेरो विश्वासलाई चाहिँ अविश्वासमा चाहिँ बदल्नु हुँदैन, अविश्वासमा चाहिँ लानु हुँदैन भन्ने श्रीमानलाई श्रीमतीलाई विश्वास हुनु पर्यो। र श्रीमानलाई पनि के विश्वास हुनु पर्यो भन्दा चाहिँ मैले जुन माया ममता मैले श्रीमतीलाई दिएको छु, आफ्नो चाहिँ जीवन सङ्गीलाई दिएको छु, त्यो विश्वासबाट मैले धोका कहिले पनि पाउँदिनँ, धोका हुँदैन, कुनै पनि परिस्थितिमा मैले धोका पाउँदिनँ भन्ने खालको चाहिँ श्रीमानलाई हुनु पर्यो। त्यसो हुँदा चाहिँ दुवैको बिचमा विश्वास कसिलो रूपमा चाहिँ रह्यो भनेदेखि दुवैको रूपमा चाहिँ एउटा चाहिँ सम्बन्धलाई चाहिँ कसिलो रूपमा चाहिँ राख्न सकियो। विश्वासले यो बाँध्ने, श्रीमान श्रीमतीको चाहिँ एउटा सम्बन्धलाई विश्वासले बाँध्ने हो। माया भनेको पनि विश्वासमा अडिने कुरा हो। माया भनेको चाहिँ तपाईँको चाहिँ अरू कुनै कुराले अडिने कुरा होइन, विश्वासमा चाहिँ अडिन्छ माया। जीवन विश्वासमा अडिन्छ, सम्बन्ध विश्वासमा अडिन्छ, त्यसो हुँदा चाहिँ सदाशयतामा अडिन्छ। त्यो हुन सक्यो भनेदेखि वास्तवमा चाहिँ जीवन सफल हुन्छ, एउटा चाहिँ जीवन साथीको सम्बन्ध चाहिँ राम्रो हुन्छ र जुन कुरामा चाहिँ लागे पनि सफलता प्राप्त गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यही नै जीवन हो होइन?
यही नै जीवन हो।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझ धेरै कुरा खोजल्न बाँकी नै थिए, तर समय सकिसकेको छ। कार्यक्रम जीवनसाथी तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहुनेछ, धेरै धेरै अपेक्षा गर्न चाहन्छु। कार्यक्रम आदिबाट हेर्नुभयो, भोलि बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम जीवनसाथी पुनः प्रसारण आउने गर्छ। कार्यक्रम हेर्नुहोला र तपाईँको यसरी नै सहयोग र मायाको धेरै खाँचो छ, यो सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। आजका जोडी हुनुहुन्थ्यो, यो रमाइलो जोडीको कुराकानी सुन्यौँ, तपाईँलाई पनि रमाइलो लाग्यो होला। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आएर आफ्नो जीवनको एउटा कथा सुनाइदिनु भयो होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विष्णुजी, यहाँले पनि चाहिँ हाम्रो जोडीलाई चाहिँ यो कालीगण्डकी टेलिभिजनको चाहिँ यो पर्दामा ल्याएर आफ्ना चाहिँ दुःख सुखका कुराहरू, आफ्ना जीवनका कुराहरू, आफ्नो जीवन भोगाइका कुराहरू जुन राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हामी दुवै जोडीको तर्फबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कालीगण्डकी टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
दुवै जोडीको तर्फबाट धन्यवाद।
हस्, परिवारको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो त प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु क्यामेरामा बसेर साथ दिनुहुने बहिनी माया र आजका जोडीलाई पनि धेरै धेरै अझ धेरै धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। भोलि बिहान पनि पुनः प्रसारण आउने गर्छ। कार्यक्रम ढिलो गरी हेर्नु भएको थियो होला, हेर्नुहोला, पुनः प्रसारणमा आउने गर्छ। आजको कार्यक्रमबाट बिदा हुन्छु। अर्को शनिबार यस्तै जोडीको रमाइलो दुःख सुखको कुरा लिएर अर्को साताको शनिबार साँझ 7 बजे तपाईँको साथमा आउने बाचा गर्दै कार्यक्रम जीवनसाथीबाट म विष्णु पनि आज्ञा चाहन्छु। नमस्कार। मिलन अनि सङ्घर्ष र रमाइला कुराकानी कार्यक्रम जीवनसाथी हामी आउँछौँ हरेक साताको शनिबार साँझ 7 देखि 8 बजेसम्म तपाईँको साथमा हेर्न नभुल्नुहोला कार्यक्रम जीवनसाथी मात्र कालीगण्डकी टेलिभिजन।
Gandaki